Hi everyone, welcome back to my channel. अनि सबैजनालाई नमस्ते सेवा भन्दै आजको मेरो न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई सबैजनालाई है त गाइजहरू। अनि मेरो चाहिँ धमाधम चिरेतो गोडाइ गइरहेको छ, धेरै दिन भइसक्यो, 6-7 दिन भइसकेको छ होइन। मैले किनभने बिचमा भ्लग चाहिँ हालेको छुइनँ चिरेटो गोडाइको, अनि कति चाहिँ हाल्ने चिरेटो गोडेको भ्लग भनेर होइन। सो गाइजहरू, आज चाहिँ म चिरेटो गोडेको भ्लग हाल्नको लागि कोसिस गरिरहेको छु, भिडियो सुरु गरिसकेको छु साथीहरू, देख्न सक्नुहुनेछ। हाम्रो गाइजहरूले चिरेटो गोडेको गोडे गोडेको गोडे धमाधम हुनुहुन्छ। अनि कस्तो दामी चिरेटो छ यहाँतिर, म देखाउँछु है त, हेर्नु होला। हाम्रो गाइजहरूले चिरेटो गोडेको गोडे गोडेको गोडे धमाधम। हामीले चिरेटो गोडेको 6-7 दिन भइसक्यो साथीहरू। अब डेली भ्लग, अब चिरेटै गोडेको भ्लग हाल्नु त होइन वाक्क दिक्क हुन्छ। सो गाइजहरू, मैले आज दुई दिनपछि फेरि पनि भ्लग बनाउँदैछु। देख्न सक्नुहुनेछ चिरेतो, देख्न सक्नुहुनेछ साथीहरू चिरेतो कस्तो दामी यहाँनिर। अनि यता चिरेतो गोडाइ साथसाथै घाँस पनि निस्किँदैछ हाम्रो। अनिदेखि हाम्रो के कुनै के जति एक काम दुई काम खोइ के भन्छ त्यो भन्नै आएन मलाई साथीहरू। चिरेटो गोड्ने काम पनि हुँदैछ, घाँस निकाल्ने काम पनि हुँदैछ। अनि उता हाम्रो भाइहरू धमाधम 3जना, यता हाम्रो दाजु, यता मेरो जेठानी नानाहरू, एकजना जेठानी नाना आउनै बाँकी छ। गाइजहरू यस्तै छ, त्यही त हो साथीहरू होइन। अब मेरो गाइजहरू मैले बोल्नु न नभन्जेलसम्म बोल्नुहुन्न, त्यही भएर म आज चुपचाप उहाँहरूको भिडियो चाहिँ बनाइरहेको छु साथीहरू। अब म पनि गोड्नुपर्ने हुन्छ, भिडियो गरेर मात्र हुँदैन होइन। खेत ला हो नि त, फेरि म खेत लाएको हो, खेत लाएर भिडियो गरेर कराएर बोलेर मात्र हुँदैन, काम पनि गर्नु पऱ्यो नि त। अनि देख्न सक्नुहुन्छ साथीहरू। ओह, यस्तै यस्तै भिडियो आजको थोरै छोटो भ्लग लिएर आउँदैछु है त। हामी चाहिँ यहाँनिर चिया खाँदैछौँ, तिनीहरूलाई पनि निकाल्नु पऱ्यो भनेर। अनि हामी चाहिँ यहाँनिर चिया खाने टाइम भयो नि त, अहिले 12 बजी। अनि हाम्रो चिया खाने टाइम हो 12 बजी। सो गाइजहरू हामी चिया खाँदैछौँ। म यहाँनिर अनि हाम्रो
हिजो त अनुहार त कसम धुर्मुसे जस्तो भएको थिएछ यहाँ।
यहाँ चाहिँ साथीहरू हाम्रो के भन्छ एकदमै ठुलो खानेपानीको योजना छ नि त अहिले। अनि त्यहाँदेखि हाम्रो पुवा खोला हो, पुवा खोलाको शिर हो मुहान चाहिँ। अनि इलाम बजारभरि, इलाम तल तल कहाँसम्म जानेवाला यो योजना हो साथीहरू। अनि पश्चिमको भाइहरूले आएर यहाँ हाम्रो गाउँमा काम गर्दैछ। अनि यहाँनिर चाहिँ कुलो खनेर पनि पाइप हालेर पुर्न थालिसकेको छ साथीहरू। अब चाहिँ मुहानतिर उकालो लाग्दैछ।
आज चाहिँ हान्दैछ मेरो भाइहरूले।
अनि हेलो भाइहरू, हेलो गरिदिउँ, हेलो हाई गरिदिउँ न, आइ यहाँ म भिडियो बनाउँदैछु।
भाइहरू लजाएर घोप्टिनु भएको भएकै छ त।
ल के साह्रो लजाएको, म युट्युब च्यानल चलाउँछु नि। हाई गरिदिउँ त सबैजनाले,
यस्तो
हाई गरिदिउँ त हात हल्लाएर।
हेलो
आयो साथीहरू, यहाँ चाहिँ कतिजना, 2 4 6 8जना, 8जना मात्रै रहेछ साथीहरू।
भाइहरू
अनि अरू बाँकी चाहिँ 25-26जना जति होला।
जम्मा 24 होइन।
अनि त्यहाँदेखि आधी चाहिँ सायद उता कता खन्दै होला, पुर्दै होला साथीहरू। यता चाहिँ 8जना आएको रहेछ पुर्नको लागि। हामी चिया खाँदै गर्दा आएर अनि उहाँहरूलाई पनि मैले देखाइसकेको छु साथीहरू। चिया खाँदैछु साथीहरू, चिया।
ठिक छ त। लाज लागेर है।
अङ्कल हाई गरिदिनु न यता अङ्कल।
अङ्कल
अङ्कलले मात्रै हाई गर्छ होला।
होस् दाजु बिचराहरू।
यति साह्रो लजाउने त होइन न।
देख्न सक्नुहुनेछ पाइपहरू थुप्रिरहेको छ साथीहरू यहाँनिर। यो प्रोजेक्टको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, त्यही पनि मैले यहाँनिर देखाउँदैछु हजुरहरूलाई। एकदमै ठुलो खानेपानीको योजना भइरहेछ। अनि पश्चिमेली भाइहरू यहाँनिर काम गर्न आइरहेछ साथीहरू। यता हाम्रो चिरेतो गोड्ने ग्रुप हुनुहुन्छ, उता कुलोमा काम गर्ने ग्रुप हुनुहुन्छ साथीहरू।
पाइप तान्नु गाह्रो हुन्छ, त्यही भएर चिरेको
ट्र्याक्टर पनि पर आउँदैछ। अनि एकदमै रमाइलो।
यो के भन्छ
ल साथीहरू, हामी चिया खाने हाम्रो टाइम पनि सक्यो। चिया खाएर अब कामतिर लाग्नुपर्ने हुन्छ गाइजहरू। हामी अब लाग्दैछौँ। उता धमाधम कुलोको मान्छेहरू कुलोको काम गरिरहेछ साथीहरू। यता हाम्रो काम देख्न सक्नुहुनेछ। ट्र्याक्टर पनि आयो साथीहरू। अनि हाम्रो यता चाहिँ एकदमै काम अस्ति अस्तिबाट भइरहेछ नि त खानेपानीको, त्यही भएर साथीहरू ऊ ट्र्याक्टर आयो, ट्र्याक्टर आयो, आयो आयो ट्र्याक्टर जाँदैछ। कमान गाइजहरू, कमान कमान कमान।
गाईहरू।
मेरो गाइजहरू आउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ गाइजहरू। आयो अब चाहिँ हामी हाम्रो मेलो यहाँ छ, अब यहीँदेखि उता लाग्छौँ साथीहरू।
ए साँच्ची यहीँ पनि म त उता भन्दै
म सबैभन्दा बाटोमा छु साथीहरू। यहाँनिर मेरो मेलो यहाँनिर, यहाँबाट यस्तो जाने हो हामी उता। उता हाम्रो कुकम्यानको छोरा जस्तो यहाँ चाहिँ हाम्रो कुकम्यानको छोरा भाइ आउँदै हुनुहुन्छ भन्दै।
गलेको अवस्था जस्तो छ।
साथीहरू खाजा खाएर हामी काममा पसेको, पानी परेर बिजोक भयो, फेरि पानी पर्नु थालेको, प्लास्टिक ओढेर काम गर्नु परिरहेछ। आ छु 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 गाह्रो छ हौ, के गर्ने, बर्खा मासमा यस्तै हो, पानी झरीमै काम गर्नुपर्ने हुन्छ साथीहरू। आया झन्डै ओडा ओड्नु है दाजु, लु यसरी ओडा नओडिकन त। अनि यहाँ चाहिँ एकदमै यस्तो झार छ साथीहरू, देख्न सक्नुहुन्छ। प्लास्टिक ओढेर काम गर्नु परिरहेछ, बिजोक छ, गाह्रो छ, के गर्ने गाइजहरू। अनि हौ, अनि यता धमाधम हाम्रो गाइजहरू गरिराख्नु भएको छ। म चाहिँ अलिकति क्यामेरा के हौ, ए
घन्टी
धामी नाच्नु थाल्छ है धामी साथीहरू होइन, के गर्ने,
हाम्रो गाइस पनि धामी उफ्रिनु थालेको छ।
एकछिन भयो भने क्यामेरा निकालेर यहाँ थोरै प्लास्टिक ओढेर काम गरेको म देखाएको साथीहरू देख्न सक्नुहुनेछ। बर्खा मासमा यस्तै छ। ल साथीहरू म नि अब गर्छु। आया छ्या के सर यो के के छ हौ। ल साथीहरू अब चाहिँ हाम्रो छुट्टी हुने बेला भयो,
कुहिरो पनि लाग्यो,
कुहिरो पनि लाग्यो, अलिअलि पानी पनि परिरहेछ साथीहरू। हाम्रो काम गराइ चिरैटो गोडाइ यस्तै छ, बर्खा मासमा प्लास्टिक ओढेर भिज्दै भिज्दै गर्नुपर्छ। के काट्नु भएको हौ तपाईँ चाहिँ?
आलु ए यहाँ आगो फुक्नु,
गल्नु भएन कि के हो? जानु तल गोड्नु।
आगो फुक्नु। यो पनि आमामा कचियाले भोलि काट्नु पर्ने छ, पुरा ठुलो बनाएर।
अनि मेरो त कचिया कस्तो भुत्ते हुनु थाल्यो हौ,
मेरो पनि छ नि,
भुत्ते भएर बल पो पर्दैछ अहिले। अब एकछिनमा धीरेनलाई धार लगाइ माग्नुपर्छ होला हौ।
धीरेनले आराम लाउँदो रहेछ, मेरो पनि त अस्ति अलिक लाग्यो।
अनि अब भोलि एक दिन गरे हुन्छ होला कि के कस्तो हुन्छ साथीहरू होइन।
मेरो झन् कति लाग्ने छ, बलले मात्रै जाने।
अब हाम्रो चाहिँ लगभग सिद्धिन आँटेको छ, 5-6 दिन भयो गरेको, अझै छ 2 दिन 3 दिन कति दिन लाग्छ, तर अब हेरौँ के हुन्छ। यतातिर एकजना भाइ चाहिँ घाँस लाउँदैछ। रोशनको चाहिँ भारी लगाइस अघि नै लाग्छ छैन भने डोकोले यता मेरो चाहिँ डोको रित्तै रहेछ भन्दा नि फेरि।
हिजो साइली आन्टी जस्तो अघि नै तल दाउ पार्दै थियो, मैले भनिदिएको त। ओढानी ल्याउनु
साथीहरू यी म पनि धुस्सुरी फुसुरी नाकतिर आमा आँखाको तल्लोपट्टि कता कता के के कालो लागेर यस्तो काम, ए के के काम गर्दा उछिटिएर यस्तो उछिटिँदा उछिटिएर काम गर्दाखेरि साथीहरू अनुहारमा त के के लागेछ लागेछ, र पनि म यसो पुसपास गर्छु हल्का कस्तो रहेछ भनेर हेर्नु पनि रुचाउँछ होइन।
जुनिसले ठिकै भनेको खतरा आउँछ।
अनि साथीहरू काम गर्दा यस्तै हो होइन। अनि पुरा उछिटेर के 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 यता अनुहारैभरि लागिरहेछ।
बरु डोकै त ल्याएको है सजिलो हुन्थेन जोनी, ओसारी जानुभन्दा।
अनि प्लास्टिक ओढेर बसिरहेको छु गाइजहरू। अब चाहिँ हामी जान्छौँ, छुट्टी भयो आजको लागि, बाई बाई। आजको हाम्रो
उस्तै उस्तै रहेछ है यो
साथीहरू टुपी बाँधेको छ।
साथीहरू हेर्नु है,
हामी चाहिँ काम गरिसकेर छुट्टी हुने बेलामा यहाँ भ्लग इन्ड गर्नु भनेर मैले मेरो जेठानी नानाहरूलाई यहाँनिर उपस्थित गराइसकेको छु।
पुरा टुप्पी चाहिँ सबैको छ।
साथीहरू देख्न सक्नुहुनेछ यहाँ रमाएर कोही नाचिरहेछ कचिया हल्लाउँदै।
अब छुट्टी भएको छ नि त, त्यही भएर हल्का रमाउनु पनि पर्यो भन्ने पनि होला।
अलिकति नाना छलिनु भयो, अलि मजाले आउनु न हौ।
ए अलि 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 यहाँ हाम्रो माइली नाना अलिक डर मान्दैछ कि क्या खालि पर पर।
अनि यता मेरो तल घरको जेठानी जेठी, उता मेरो घरभित्रको जेठानी माइली, यता मेरो जेठानी साइली घरभित्रको, यता अन्तरी हो साथीहरू।
यहाँ कची बोकेर साथीहरू चिरौटो बेचेर यो बाइक किन्नु भनेको।
साँच्ची साथीहरू अब यहाँनिर कोही नजिकतिर हुनुहुन्छ भने चिराइतोको बिरुवा चाहिन्छ भने
हामीसँग सम्पर्क गर्नु होला।
गोटाको हिसाबमा लानु होला, आउन सक्नुहुनेछ, टन्नै छ चिराइतोको बिरुवा साथीहरू। मलाई धेरैले भन्नु लागेको थियो साँच्ची यो। अनि भन्दै आजको हाम्रो मेरो भ्लग चाहिँ इन्ड गर्न चाहन्छु साथीहरू, कराउनु न हौ।
इन्ड गर्न चाहन्छौँ साथीहरू, Bye bye.
Bye bye.
कचियाले पो बाइक गर्नुपर्छ।